Sponsored by
भनेर होइन, बनेर नम्बर 1। यो हो Jagdamba Steels.
Real Burst Apple, light and refreshing.
मेरो सपना स्पष्ट छ।
एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म अमिर, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, कम बजेट अनि भएको बजेटमाथि पनि हुने राजनीतिले गर्दा खेल क्षेत्र दिन प्रतिदिन धराशायी बन्दै गएको छ। प्रशस्त सम्भावना बोकेर पनि तदारुकताको कमी र राजनैतिक खिचातानीले खेल क्षेत्रमा पछि परिरहनु परेको हो। फुटबल होस् या क्रिकेट अनि भलिबल नै किन नहोस्, आम खेलाडीको आकर्षण बढे पनि सरकारी स्तरबाट भौतिक पूर्वाधार र दीर्घकालीन रणनीति नबन्दा यो क्षेत्र सङ्कटमा पर्दै गएको छ। मुलुककै प्रतिष्ठासँग जोडिएको साग नेपालमै आयोजना हुने भनिएको छ, तर खेल्ने मैदान अझैसम्म निर्माण भएकै छैन। भूकम्पको 4 वर्ष पुग्न लाग्दा समेत क्षति भएका संरचनाको अझै पुनर्निर्माण हुन सकेको छैन। मैदानको कारण साग खेल अन्योलमा पर्दै गएको छ। विभिन्न खेलकुद सङ्घहरूभित्रको विवाद कायमै छ। आज हामी नेपालको खेलकुद क्षेत्र किन यति धेरै पछि पर्यो विश्लेषण गर्दैछौँ कार्यक्रम बिग न्युजमा। प्रशस्त सम्भावना बोकेर पनि नेपालको समग्र खेलको अवस्था सन्तोषजनक छैन। निलम्बन, राजनैतिक खिचातानी, भौतिक पूर्वाधारको अभाव जस्ता समस्यामा गुज्रिरहेको नेपाली खेल क्षेत्र सम्भावना भएर पनि अपेक्षाकृत रूपमा अगाडि बढ्न सकिरहेको छैन। समृद्धिको बाटोमा लम्किएको भनेको सरकारले पनि खेलकुदलाई विशेष महत्त्व दिएको भन्दै भाषणबाजी मात्रै गरेको छ। खेल क्षेत्रको विकास गति अपेक्षाकृत बढेको देखिँदैन।
राजनीतिमा संक्रमणकाल टुङ्गिएर स्थायित्वको बाटोमा अघि लम्कँदै गर्दा नेपाली खेलकुद क्षेत्रमा भने चुनौतीका चाङ थुप्रिएका छन्। भौतिक पूर्वाधारको अवस्थिति, राजनीतिकरण र अनेकौं विवादका बीच नेपालको खेल क्षेत्रको विकास उल्टो गतिमा छ। कुनै पनि देशभित्रको खेलकुद भौगोलिक सीमाभित्र मात्र कैद हुन सक्दैन। खेलकुद त विश्व खेल मञ्चका लागि कूटनीति जत्तिकै प्राथमिकतामा पर्नुपर्ने हो, तर नेपालमा न त राष्ट्रिय हित अनुकूल कूटनीतिक गतिविधि नै छ, न त खेलनीति नै। बरु खेलाडीको आफ्नै बलबुताले देश बाहिरका मैदानमा आफ्नो क्षमता प्रदर्शन भइरहेको छ। खेलकुदको महत्त्वलाई बुझ्न सक्ने राजनीतिक नेतृत्व र कर्मचारी तन्त्रको अभाव, तर खेलको क्षेत्रमा भइरहने चरम राजनीतिकरण, कम बजेट र प्राप्त बजेटको पनि न्यायोचित वितरण हुन नसक्दा खेल क्षेत्रले अपेक्षाकृत प्रगति गर्न नसकेको विगतले देखाइसकेको छ। दर्शकवृन्द, यतिखेर हामी निर्माणाधीन दशरथ रङ्गशालामा छौँ। दशरथ रङ्गशालामा अहिले निर्माण को तयारी चलिरहेको छ। पृष्ठभूमिमा हामी देख्न सक्छौँ यहाँनिर प्याराफिट रङ्ग्याउने कामदेखि लिएर छाना हाल्ने कामसम्म सम्पन्न भइसकेको छ भनेदेखि अन्य निर्माणका कामहरू पनि जारी रहेको छ। यदि गफ होइन भने सरकारले तय गरेको समृद्धि प्राप्त गर्नका लागि खेलकुद क्षेत्रले महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। तर समृद्धिको नारा लगाइरहेको वर्तमान सरकार र खेल सम्बद्ध अधिकारीहरूले पनि खेलकुद क्षेत्रको विकासका लागि भूमिका खेल्नुभन्दा आफू निकटलाई भर्ती गर्ने थलो मात्र बनाएको देखिएको छ। हुन त युवा तथा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्मा स्वयंले खेलकुद क्षेत्रमा हुने राजनीतिकरण भएको स्वीकार गरेका छन्। खेल क्षेत्रमा रहेका सबै खालका विवाद समाधान गरी न्यायोचित सुधारमा लागेको पनि दावी गरेका छन्। तर उनको यो स्वीकारोक्ति र सुधारको दावी व्यवहारमा नदेखिएसम्म विश्वास गर्न सक्ने आधार छैन।
एउटा राजनीतिको आवरणमा गलत ढङ्गका मनसायहरू, गलत मनोवृत्तिहरू, गलत प्रवृत्तिहरू हाबी भए, जसले गर्दा खेलकुद क्षेत्र एउटा सताइएको अवस्था।
एउटा खेलकुद सिङ्गो खेलकुद क्षेत्र एक हिसाबले एउटा पीडाबोधमा भएको अवस्था, एउटा खेलाडीहरूले आफ्नो खेल प्रतिभालाई तदनुरूप एउटा विकास गर्न नपाइरहेको कतिपय यस्ता विद्यमान अवस्थाहरू पनि थिए। अहिले आएर हामीले खेल क्षेत्रमा देखिएका, खेल सङ्घमा देखिएका सबै खालका विवाद र समस्याहरूलाई न्यायिक हिसाबले, विधिसम्मत हिसाबले खेल क्षेत्रको सुदूर भविष्यलाई केन्द्रभागमा राखेर ती सबै समस्याहरूलाई समाधान गरेर, सबै विवादहरूलाई समाधान गरेर खेल क्षेत्रलाई स्वस्थ र मर्यादित बनाउन सक्दा मात्रै स्वाभाविक खेल क्षेत्रमा लाग्ने सबै व्यक्ति व्यक्तित्वको एउटा गरिमा र मर्यादा बढ्छ।
मन्त्री र राष्ट्रिय खेलकुद परिषदका लागि लामो समयसम्म विवादित बनेको अखिल नेपाल फुटबल सङ्घ एन्फाको लफडा समाधान देखाउने माध्यम बनेको छ। तर भाषणबाजीका लागि ठिक भए पनि ओह्रालो लागेको नेपालको समग्र खेल गतिविधिका लागि पर्याप्त हुनै सक्दैन। जबसम्म खेलकुदभित्र राजनीतिक झेल चलिरहन्छ, खेल क्षेत्रको समग्र विकास हुन सम्भव छैन। यद्यपि अनेकौं खेलकुद सङ्घ तथा ओलम्पिकभित्र देखिएको समस्या समाधान गर्न आफूहरू लागि परेको दावी गर्छन् मन्त्री विश्वकर्मा।
कतिपय सङ्घहरूमा देखिएका, त्यो ताइक्वान्डोमा होस्, करातेमा होस्, कुस्तीमा होस् या ओलम्पिकमै देखिएका समस्या र विवादहरू किन नहुन्, यी सबै समस्या र विवादहरूलाई समाधान गर्ने हिसाबले पनि हामीले त्यो पहल कदमी लिइरहेका छौँ। म आशा गर्न चाहन्छु अबको छोटो समयभित्र नै खेल क्षेत्र अब यी सबै विवादहरू निरूपण भएर स्वस्थ र मर्यादित ढङ्गबाट नेपालको खेलकुद क्षेत्र अगाडि बढ्नेछ।
यो कुनै खेल विशेषको समस्या होइन। खेलकुदमा राजनीति र पूर्वाधारको कमीले गर्दा खेलको अवस्था बिग्रँदो अवस्थामा पुगेको हो। कम बजेट र भएको बजेटमाथि पनि हुने राजनीतिले गर्दा खेल क्षेत्र धराशायी बन्दै गएको छ। प्रशस्त सम्भावना बोकेर पनि तदारुकताको कमी र राजनीतिक खिचातानीले गर्दा खेल क्षेत्रमा पछि परिरहनु परेको छ नेपाल। त्यसो त खेलकुद क्षेत्र कुनै पनि देशको आत्मसम्मानसँग जोडिएको हुन्छ। त्यसैले नेपाली खेल क्षेत्रलाई आन्तरिक र बाह्य रूपमा सुधार गर्नु आजको आवश्यकता हो। बाँकी विश्वलाई विश्लेषण गर्दै गर्दा नेपालको अवस्थामा भने खेलकुद क्षेत्रमा अपेक्षाकृत सुधार हुन नसकेकै हो। तर तमाम समस्याका बीच पछिल्लो समय उल्लेखनीय प्रगति भएको बताउँछन् राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्ट।
त्यही हुँदाहुँदै पनि यस्तै सीमितताका बावजुद पनि, अभावका बावजुद पनि, हैन, पूर्वाधारका कमीका बावजुद पनि, राम्रो उचित प्रशिक्षण वातावरण नहुँदाखेरि पनि नेपाली खेलाडीहरूले जुन उपलब्धि हासिल गरेका छन् त्यो वास्तवमा हामीले धेरै अब गौरव गर्नुपर्ने र खेलाडीप्रति हामी नतमस्तक हुनुपर्ने कुरा छ। हेर्नुहोस्, हामीले त्यसरी शिर निहुराउनु पर्ने छैन, तर अब जति गर्न सक्थ्यौँ नि, हामीसँग जति तागत छ नि हाम्रो नेपाली खेलाडीसँग, त्यो गर्नका निम्ति त्यो तागतको सदुपयोग हामीले गर्न सकेका छैनौँ कि। यसका निम्ति पूर्वाधार, बजेट, प्रशिक्षण जुन खालको एउटा संरक्षण हुन्छ नि, यी कुराहरूले अब आवश्यकता हुन्छ। तर अहिलेको सरकारले पछिल्लो अवस्थामा जसरी खेलकुदलाई बजेटको वृद्धि गरिराखेको छ र हामीलाई आश्वस्त पारिराखेको छ र खेलाडीहरूको निम्ति जुन कल्याणकारी कामहरू गर्न हामीलाई प्रेरित गरिराखेको छ र हामीले गरेका निर्णयहरूलाई जुन समर्थन जनाइराखेको छ, यसले एउटा हामी आशावादी छौँ र धेरै कुरा गर्न सकिन्छ। म अब एक दुई चार वर्षमा त मलाई लाग्छ खेलकुदमा हामी छलाङ मार्छौँ।
भूकम्पले क्षतविक्षत बनाएको भौतिक संरचनाका बीच नेपालले सन् 2016मा भारतको गुवाहाटी र शिलोङमा सम्पन्न 12औं सागबाट आफूले 13औं संस्करणको साग आयोजना गर्ने औपचारिक घोषणा गर्यो। साग आयोजनाको झण्डा बोकेर आएको नेपालले जति गफ गर्यो त्यति काम गर्न सकेन। गफ मात्र गरेर प्रगति हुँदैन भन्ने तथ्य यहीँबाट पुष्टि हुन्छ। साग आयोजनाको पूर्वाधार निर्माणमा भएको ढिलाइले नेपालमा हुने भनिएको 13औं साग निर्धारित मितिभन्दा पछि सरेको मात्र छैन, यही गतिले निकट भविष्यमै पनि खेल हुनेमा दुविधा थपिदिएको छ। खेलकुद परिषदका सदस्य सचिव विष्ट साग आयोजनाको चुनौती पूर्वाधारमा भन्दा पनि विभिन्न निकायहरूबीच हुने असमन्वय र असमझदारीमा रहेको बताउँछन्।
तर अब अहिले कतिपय हाम्रा बिचका चाहिँ छन् नि, अब जस्तो ओलम्पिक कमिटीका कतिपय अब प्रश्नहरू अनि सरकार र ओलम्पिक कमिटीको बिचको एउटा समन्वय, सरकार भन्नाले अब मन्त्रालय अथवा चाहिँ सरकारका सम्बन्धित निकाय, खेलकुद परिषदै भनौँ होइन, विभिन्न सङ्घहरू भनौँ, अब उनीहरूको बिचको आपसी समन्वय, आपसी एउटा चाहिँ के भने सहकार्यमा समयमै एउटा सुनिश्चितता नहुनु पनि एउटा यसको एउटा समस्या छ। यसको बजेट, पूर्वाधार र स्टेक होल्डर छन् नि, जस्तो त्यहाँको अब हाम्रो आयोजक समिति अथवा चाहिँ ओलम्पिक कमिटी अथवा राष्ट्रिय खेलकुद परिषद अथवा सङ्घहरू, निकायहरूको बिचमा समन्वय, सहकार्य र एउटा एकताको बिचमा पनि अलिकति समस्या छ।
सम्बन्धित निकायहरूबीचको समन्वय। खेलकुद क्षेत्रको विकासका लागि पहल कदमी गर्ने मन्त्री लगायत उच्च अधिकारीहरूको आश्वासनले खेल क्षेत्रको विकास हुने कुरामा जनतालाई आशावादीसम्म बनाउन सक्छ। तर फेरि प्रश्न उठ्छ, के गफ र भाषण गरेर मात्र खेल क्षेत्रको सुधार हुन सक्छ?
दर्शकवृन्द, नेपालमा खेल क्षेत्रको सम्भावना अत्याधिक रहेको छ। Martial art, cricket, football, volleyball जस्ता खेलहरूमा खेलाडीहरूको कमी छैन। यहाँ क्रेजको लागि पनि यहाँ खेल समर्थकहरू उपस्थित हुने गर्छन्। समस्या छ त पूर्वाधारमा रहेको छ। खेलकुद क्षेत्रमा निकास हुने कम बजेट, त्यो बजेटमा हुने राजनीति जस्ता कारणले गर्दा खेल क्षेत्र अघि बढ्न सकिरहेको छैन। नेपालमा खेल क्षेत्रको विकासका लागि सम्बन्धित निकाय गम्भीर बन्न आवश्यक छ। क्यामेरा पर्सन सञ्जय घिमिरेका साथमा एबिसी रिपोर्टर मुकुन्द घिमिरे, काठमाडौँ।
नेपाल खेलकुदमा प्रशस्त सम्भावना बोकेको मुलुक हो। Cricket, football, volleyball, martial art जस्ता खेलहरूको सम्भावना र आम जनमानसमा आकर्षण पनि त्यत्तिकै छ। तर नेपाली खेलकुद क्षेत्रले व्यावसायिक रूपमा अघि बढ्न सकेकै छैन, जसको प्रमुख कारण हो राष्ट्रिय लिगहरूको कमी, खेलाडीहरूको पलायन र भौतिक पूर्वाधारमा कमजोर अवस्था। अनि जतिसुकै खेल क्षेत्रमा नयाँ नियुक्ति हुने गरे पनि कार्यकर्ता पाल्नकै लागि गरिन्छ, न त खेलको विकासको लागि। यस्तै जुङ्गाको राजनीतिमा जेलिएको छ नेपाली क्रिकेट। रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। नेपालको राष्ट्रिय खेल भलिबलले अवसर र अपेक्षा अनुरूप गति लिन सकिरहेको छैन। नेपाल भलिबल सङ्घको 2068 साल साउनमा पोखरामा सम्पन्न पाँचौं वार्षिक साधारण सभाले नेपालको राष्ट्रिय खेल भलिबल हुनुपर्छ भन्दै सरकारमा निवेदनसहित पहल गर्न सर्वसम्मत निर्णय गरेको थियो। त्यो संस्थागत रूपले निर्णय गरेको अभियानले अन्ततः 6 वर्षपछि मन्त्री परिषदको 2074 जेठ 8 गते बसेको बैठकले नेपालको राष्ट्रिय खेल भलिबल हुने भनेर निर्णय गर्यो। राष्ट्रिय खेलका रूपमा घोषित भएको भलिबलले स्थानीय स्तरमा लोकप्रिय भएर पनि राष्ट्रिय स्तरको मूलधारमा अस्तित्व बनाउन भने अझै सङ्घर्ष गरिरहेकै छ।
नेपालको राष्ट्रिय खेल भलिबल राष्ट्रिय खेल भएर पनि मूलधारमा आउन सङ्घर्ष गरिरहेको छ। त्यसो त नेपालको राष्ट्रिय खेलबारे कुरा उठ्दा कपर्दी र डन्डीबियो हो भन्ने सहज उत्तर पनि यदाकदा आउने गर्छ। कारण लामो समयसम्म अनौपचारिक रूपमा राष्ट्रिय खेलको रूपमा कपर्दी र डन्डीबियो रहेको थियो। तर यथार्थ फरक छ। 2074 साल जेठ 8 गते बसेको मन्त्री परिषदको बैठकले राष्ट्रिय खेल भलिबल हुने निर्णय गर्यो। अन्य खेल क्षेत्रका मानिसहरूको केही असन्तुष्टिहरूका बावजुद भलिबल राष्ट्रिय खेलको रूपमा स्थापित भयो। राष्ट्रिय खेलका रूपमा स्थापित हुनु एउटा पक्ष छ, राष्ट्रिय खेलका रूपमा यसको गौरव कायम राख्नु अर्को पक्ष हो। स्थानीय स्तरमा लोकप्रिय भएर पनि अन्तर्राष्ट्रिय र राष्ट्रिय स्तरमा मूलधारको खेल बन्न भलिबलले अझै पनि सङ्घर्ष गर्न बाँकी छ। नेपालमा भलिबल क्षेत्रका सकारात्मक पक्षहरू पनि छन्। नेपाली खेलकुद दोहोरो सङ्घ र आन्तरिक राजनीतिक खिचातानीले ढाकेको बेला नेपाल भलिबल सङ्घको भने 76 जिल्लामा सङ्घ तथा निर्विरोध निर्वाचित सङ्घको नेतृत्व छ। यसो भन्नुको अर्थ भलिबलमा गरिएको लगानी पारदर्शी र नतिजामुखी बनाउन धेरै सहज हुन्छ, तर यसमा सम्बन्धित निकायको ध्यान पुग्न सकेको देखिँदैन। एकातर्फ राष्ट्रिय खेल, अर्कोतर्फ सम्भावना बोकेको खेल भलिबलमा राज्य स्तर गम्भीर बन्न नसक्दा भलिबलको विकासमा कठिनाई देखिरहेको बताउँछन् नेपाल भलिबल सङ्घका महासचिव जितेन्द्र बहादुर चन्द।
राज्यले जुन यस खेलको चाहिँ एउटा डेभलपमेन्ट सम्बन्धी एउटा आफै पनि एउटा जागरुक भएर जुन लाग्नुपर्ने त्यो चाहिँ अवस्था आएको छैन र नेपाल भलिबल सङ्घले जहिले पनि सरकारको चाहिँ ढोका खटखटाइरहेको छ। एउटा राष्ट्रिय खेलको मान्यता दिइसकेपछि यस खेलको लागि विशेष बजेटको व्यवस्थापन गर्नु पर्यो, भौतिक पूर्वाधारको व्यवस्था गर्नु पर्यो भनेर हामीले भनिरहेका छौँ। तर अनेस्टली भन्दाखेरि त्यति सुनवाई चाहिँ हुन सकेको छैन।
अन्तर्राष्ट्रिय स्तरमा पनि पछिल्लो समय भलिबलले प्रभाव जमाउने प्रयास गरिरहेको छ। सन् 1976मा पाकिस्तानमा पहिलो अन्तर्राष्ट्रिय खेल खेलेर अन्तर्राष्ट्रिय स्तरमा सहभागिता जनाएको नेपालले 18औं एसियन गेम्समा आइपुग्दा 15औं र्याङ्किङमा पुग्न समेत सफल भएको छ। एफआइभीको 36औं साधारण सभामा पनि नेपाली भलिबलले नेदरल्यान्डसँगको सहकार्यमा विश्वमाझ नेपाली भलिबल सम्बन्धित सामग्री विश्वमाझ प्रस्तुत गरेको थियो।
तर नेपालको आन्तरिक पूर्वाधार भने ध्वस्त रहेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदमा रहेको कबड हल पनि जीर्ण अवस्थामा रहेको छ। महासचिव चन्द सबै सङ्घका खेलहरू त्यही आयोजना गर्नुपर्ने भएकाले आफ्नो पालो कुर्नुपर्ने अवस्था सिर्जना भएको बताउँछन्।
राष्ट्रिय खेल भलिबलको लागि एउटा अन्तर्राष्ट्रिय स्तरको कबड्डी हल हुनुपर्ने, त्यही राष्ट्रिय खेलकुद परिषद स्थित रहेको एउटा रङ्ग कबड्डी हल रहेको छ, जसको अवस्था अत्यन्तै नाजुक छ र हामीले अन्तर्राष्ट्रिय प्रतियोगिता गर्नको लागि इभन नेसनल टुर्नामेन्ट्सहरू गर्नको लागि हामीले कबड्डी हल पाउने अवस्था नै छैन। बहुत दुःख गरेर हामीले चाहिँ 2-3 महिना अगाडिदेखि नै एउटा प्रतियोगिता आयोजना गर्नलाई कबड्डी हल बुक गरेर पाउने अवस्था छ र त्यही कबड्डी हलमा सबै सङ्घको खेलहरू सञ्चालन गर्ने अवस्था रहेको छ।
राष्ट्रिय खेलकुद राष्ट्रका लागि गौरवको विषय हो। जितमा गौरव गर्ने तर त्यसको सुधारमा पहल नगर्ने प्रवृत्ति कदाचित राम्रो होइन। राष्ट्रिय खेल घोषणा गरेपछि त्यसको विकास र प्रवर्धनमा पनि विशेष ध्यान पुर्याउनु सरकारको दायित्व हो। क्यामेरा पर्सन सञ्जय घिमिरेका साथमा एबीसी रिपोर्टर मुकुन्द घिमिरे, काठमाडौँ।
दर्शकवृन्द, नेपाल खेलकुदमा प्रशस्त सम्भावना बोकेको मुलुक भएर पनि नेतृत्वको दूरदृष्टि योजना र रणनीति नभएकै कारण पछि परेको छ। Cricket, football, volleyball, martial art जस्ता खेलहरूको सम्भावना र आम जनमानसमा आकर्षण पनि छ, तर नेपाली खेलकुद क्षेत्रले व्यावसायिक रूपमा अघि बढ्न सकिरहेकै छैन। साग एसियाड हुँदै ओलम्पिकसम्म पनि नेपालको खेल प्रदर्शनको विश्लेषण गर्ने हो भने नेपाल क्षमता बमोजिम सन्तोषजनक छैन। 2072 सालको विनाशकारी भूकम्पमा नेपालको अन्तर्राष्ट्रिय स्तरको दशरथ रङ्गशाला लगायतका धेरै खेलकुदका संरचना क्षतिग्रस्त हुँदा समेत समयमै बन्न नसक्नुले सरकारी स्तरबाट खेलकुदको महत्त्व कस्तो छ भन्ने स्पष्टै देखिन्छ। यदि सरकारी स्तरबाट खेल र यसका विविध पक्षमा ध्यान दिन खोजे पनि राजनैतिक भर्ती केन्द्रकै कारण केन्द्रदेखि जिल्लासम्म कार्यगत प्रगति हुन सकेकै छैन। युवा वर्गमा लक्षित खेलकुदलाई सरोकारवाला निकायले सिधै निगरानीमा राख्न सकेको खण्डमा मात्र यसको क्षेत्रमा विकास भई अन्तर्राष्ट्रिय स्तरमा खेलको माध्यम मार्फत हामी परिचित हुने थियौँ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ ब्युँझाउने हाम्रो अभियान जारी छ। एबीसी न्युज तपाईँ हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
भनेर होइन, बनेर नम्बर 1। यो हो Jagdamba Steels.
Real Burst Apple, light and refreshing.
मेरो सपना स्पष्ट छ।
नेपालमा साझा रूपमा सबै किसिमको खेल बिग्रने कारण नै खेलमाथि हुने राजनीतिकरण हो भन्दा फरक पर्दैन। एकातर्फ कमजोर भौतिक संरचना, थोरै बजेट र त्यही बजेटका लागि हुने खिचातानीले धेरै हदसम्म थलिएको छ खेल जगत। यही अवस्थाको शिकार बनेको छ कुनै समयमा विश्वकपको मैदानमा नेपालको राष्ट्रिय झन्डा फहराउँदै विश्व क्रिकेटको महारथी राष्ट्रहरूसँग सम्मानजनक प्रतिस्पर्धा गरेको क्रिकेट खेल अभिभावकविहीन जस्तै छ। नेपाल क्रिकेट सङ्घ क्यान लामो समयदेखि आइसिसीको निलम्बनमा परेपछि विवाद समाधान अहिलेसम्म हुन नसक्दा खेलाडी, क्रिकेट प्रेमी दर्शक चिन्तित बनेका छन्।
नेपाली क्रिकेट ओडिआई मान्यताका साथ अगाडि घस्रने प्रयास गरिरहेको छ। सतहमा हेर्दा क्रिकेटले विकास गरेको देखिए पनि अन्तर्य त्यस्तो छैन। क्यान विवाद र निलम्बनपछि नेपाली क्रिकेटले जति अघि बढ्ने प्रयास गरिरहेको छ ती सबैको पछाडि खेलाडीको आफ्नै बलबुताले गरेको मेहनतलाई श्रेय जान्छ। तमाम आरोह अवरोहहरूका बीच राष्ट्रिय खेलाडीहरूले जुन सक्षमता देखाएका छन् त्यो सराहनीय छ। अर्कोतर्फ नाकको राजनीतिमा जेलिएका छन् खेल सम्बन्धी निकायहरू। 2072 मङ्सिरमा भएको क्यानको निर्वाचनलाई राष्ट्रिय खेलकुद परिषदले मान्यता नदिएपछि क्रिकेट विवाद सुरु भएको थियो। परिषदले निर्वाचित समितिलाई मान्यता नदिएर तदर्थ समिति गठन गर्यो। त्यसपछि निर्वाचित समितिले सर्वोच्चमा मुद्दा दायर गरेको थियो।
सर्वोच्चले अन्तरिम आदेश दिएपछि तदर्थ समितिले काम गर्न पाएको थिएन। यसबीचमा आन्तरिक विवाद र सरकारी हस्तक्षेप भएको भन्दै आइसिसीले क्यानलाई 2073 वैशाखमा निलम्बन गरेको थियो। क्यान निलम्बन पश्चात आइसिसीले नै नेपाली क्रिकेट गतिविधिहरू हेर्दै आएको छ। त्यसो त क्यानको निलम्बन फुकुवाका लागि दाबीहरू सरकारी स्तरबाट निरन्तर आइ नै रहेका छन्। युवा तथा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्माले लामो समयदेखि निलम्बनमा रहेको क्यान निलम्बन फुकुवाका लागि आइसिसीको अवधारणा बमोजिम विधान संशोधन गरेर अघि बढिरहेको बताएका छन्।
निलम्बित क्यानको तर्फबाट भइरहेको मुद्दा फिर्ता लिने निर्णय पनि क्यानले लिइसकेको छ। हामी अपेक्षा आशा राखौँ छिटै नै अदालतबाट मुद्दा फिर्ता लिन अनिवार्य छ, त्यो फिर्ता हुनेछ र क्यानमा देखिएका समस्याहरू निरूपण भएर नेपालको क्रिकेट एउटा भोलिका सम्भावना र अवसरका नयाँ क्षितिजहरू खोज्दै क्रिकेट अगाडि बढ्नेछ, यो आशा यो विश्वास हामीले लिएका छौँ।
त्यसो त क्यानको विवाद समाधान गर्ने भनेर निर्वाचित क्यानसहित सरकारवाला व्यक्ति सम्मिलित समिति बनाएको थियो, जसले बनाएको विधान निर्वाचित क्यानले आरोह अवरोहहरूबीच वैशाखमा हुबहु पास गरेको थियो। यसैबीच पाकिस्तानको कराचीमा भएको एसियन क्रिकेट काउन्सिलको साधारण सभामा निर्वाचित क्यानका महासचिव अशोकनाथ प्याकुरेलले सहभागिता जनाए। आइसिसीले निलम्बनमा राखे पनि एसिसीले क्यानलाई आफ्नो कार्यक्रममा सहभागी गराउँदै आएको छ। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्ट पनि क्यान निलम्बन चाँडै फुकुवा हुने बताउँछन्। सदस्य सचिव विष्टले आइसिसीसँगको समन्वयमा नै प्रक्रिया अघि बढेको तथा अर्को पक्षले सर्वोच्च अदालतमा हालेको मुद्दा पनि फिर्ता लिने सहमति भएसँगै विवाद समाधानको मार्गमा अघि बढेको बताए।
हिजोको यस्तै चाहिँ के अब मनपरी क्रिकेटभित्रको जुन समस्याहरू थियो त्यो समस्यालाई ठिक ढङ्गले हल नगरेको कारणले गर्दाखेरि आज यो समस्या आएको हो। तर यो विवाद बढेको होइन कि विवादको अन्त्य भएको हो। अब चाहिँ यसको जुन समाधान अब नयाँ चाहिँ क्यान पुनर्गठन हुन्छ, नयाँ क्यान निर्माण हुन्छ, त्यसले अगाडि बढ्छ। यसलाई खेलकुदमा क्रिकेटका खेलाडीहरूलाई अब क्यानले दिने जुन बजेट हो, सुविधा हो, त्यसमा केही प्रभाव परेको छ। तर खेलकुद क्रिकेटको विकासमा कुनै प्रभाव परेको छैन। हामीले सबै जिम्मा आन्तरिक रूपमा हामीले जिम्मा लिएका छौँ।
नेपाली क्रिकेटले अन्तर्राष्ट्रिय स्तरमा आफ्नो खेल सम्भावनालाई उजागर गरेको छ। त्यसमा पनि केही खेलाडीहरूलाई अन्तर्राष्ट्रिय स्तरमा समेत चासोको रूपमा हेरिन थालेको छ, जुन नेपाली क्रिकेटको सुखद पक्ष हो। अत जुङ्गाको राजनीति छोडेर देशको क्रिकेटको भविष्य उज्जवल बनाउनतर्फ सम्बन्धित सबै जागरुक हुन सके नेपाली क्रिकेटले अन्तर्राष्ट्रिय मैदानमा स्थान बनाउन सक्थ्यो। क्यामेरा पर्सन श्याम गौरवको साथमा एबिसी रिपोर्टर मुकुन्द घिमिरे, काठमाडौँ।
अस्तव्यस्तता सबैतिर छ। देशको राष्ट्रिय खेल के हो भन्दा समेत धेरैजना झुक्किने अवस्था छ। दर्शकवृन्द, भलिबल नेपालको राष्ट्रिय खेल बनेको छ, तर पनि सरकारी प्राथमिकताको मूल धारमा पर्न अझै सकेको छैन। देशैभर खेलिने भलिबलका लागि अन्तर्राष्ट्रिय स्तरको कभर्ड हलको पनि सुगमता छैन नेपालमा। खेलको विकास एउटा पक्ष हो, तर राष्ट्रिय खेल अझ महत्त्वपूर्ण पक्ष। राष्ट्रिय खेल भएर पनि बजेट, पूर्वाधार र सहयोग पाउन भलिबलले सङ्घर्ष गर्नुपर्ने अवस्था विडम्बनापूर्ण बनिरहेको छ। मुलुकका सबै क्षेत्रमा लोकप्रिय यो खेल यति बेला सरकारी बेवास्तामा परेको छ। रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि।